गढिमाई साझेदारी वन पथलैया समितिका अध्यक्षसहित पदाधिकारीहरु नै खटिएर गाउँको चोक-चोकमा दाउरा वितरण गरिरहेका छन्। जितपुर, नितनपुर, विश्रामपुर लगायत स्थानमा दाउरा वितरण गरिसकिएको छ। निजी प्रयोगमा प्रयोग हुने सम्भावना बढेपछि समितिका पदाधिकारीहरु नै खटिएर दाउरा वितरण गरिएको जनाइएको छ।
हाम्रो साझेदारीबाट अहिले गाउँ गाउँमा नगरपालिकाबाट गाउँपालिकाबाट माग आएको खण्डमा हामीहरू सबै ठाउँमा दाउरा दिएको छु र अस्ति पनि आफ्नै यो गाडीमा लोड गरेर जितपुर नितनपुर चौकहरूमा पठाएँ।
केही सातादेखि मध्य तराईका क्षेत्रहरूमा अत्याधिक चिसो र शीतलहरका कारण जनजीवन प्रभावित भएपछि जिल्ला वन कार्यालयले हालसम्म 50 चट्टा दाउरा वितरण गरेको छ। विभागीय निर्देशन अनुसार जिल्ला दैविक प्रकोप उद्धार समितिले हरेक गाउँपालिकालाई एक, नगरपालिका र उपमहानगरपालिकालाई डेढ चट्टाका दरले दाउरा दिने गरेको छ।
दाउरा उपलब्ध गराइदिनु भन्ने विभागीय निर्देशन पनि छ र जिल्ला दैवी प्रकोप उद्धार समितिले पुस 2 गते बैठक बसेर हरेक गाउँपालिका र गाउँपालिकालाई एक चट्टा, नगरपालिका र उपमहानगरपालिकाहरूलाई डेढ चट्टाको दरले दिने भनेर चाहिँ निर्णय भएको थियो र यो चाहिँ हामीले लगभग यहाँका गाउँपालिका र उपमहानगरपालिकाका नगरपालिकाहरूलाई हामीले डेढ चट्टाको दरले उपलब्ध गराइसकेका छौँ।
सामुदायिक तथा साझेदारी वनबाट ल्याएर गरिब तथा विपन्नलाई आगो ताप्ने दाउरा वितरण गरिएको हो। विशेष गरी चिसोबाट माझी, मुसहर, डोम लगायत बढी प्रभावित बनेका छन्।